नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु अफिसियल युट्युब च्यानलमा। आज चाहिँ पोल्यान्डमा एम्बेसी खोल्ने कुरो कहाँसम्म पुगेको छ र एम्बेसी खोल्नको लागि के के चाहिन्छ र प्रक्रियाबद्ध हिसाबमा के के भइरहेको छ भन्ने विषयमा चर्चा गर्नेछु। किनभने 2-3 दिन अगाडि वार्सामा जुन एउटा प्रोग्राम भएको थियो जसमा चाहिँ नेपाल इन हाउस चाहिँ हाम्रो चाहना हो भने एम्बेसी अफ पोल्यान्ड चाहिँ हाम्रो आवश्यकता हो भनेर पनि भन्नुभएको थियो। त्यही विषयमा बीचमा केही केही गान्ठाङ गुन्ठुङ पनि भयो र कति साथीहरूको विवाद पनि चल्यो र यो कुराकानी के हो भन्ने विषयमा नि खास गरी चर्चा गरौँ। र सुरुमै भन्नुपर्दाखेरि नेपाल इन हाउस इन पोल्यान्ड चाहिँ कतिको इम्पोर्टेन्ट छ त पोल्यान्डमा, यो भएन भने के हुन्छ र भयो भने के हुन्छ र अनुमानित रकम पनि उहाँहरूले 1.6 मिलियनको चाहिँ अनुमानित रकम गरेको छ, ताकि फेरि कोषमा चाहिँ ब्यालेन्स जिरो छ र यति धेरै पैसा चाहिँ फेरि हामीले सङ्कलन गरेर भनौँ अथवा चाहिँ हामीले चाहिँ सहयोग उठाएर सम्भव छ कि छैन। किनभने चाहना हो र चाहना हो भन्दैमा चाहिँ यति ठुलो बजेटको चाहिँ बनाउन सम्भव छ कि छैन त, पोसिबल छ कि छैन त भन्ने कुरो त अलग भयो। र आजको मुख्य टपिक चाहिँ हाम्रो चाहिँ एम्बेसी अफ पोल्यान्ड खोल्नको लागि के भएको भइरहेको छ, प्रोसेस के हो र कहाँसम्म पुगेर रोकिएको छ भन्ने विषयमै चर्चा गरौँ। किनभने भर्खरै मात्र एउटा घुम्ती टोली पनि सम्पन्न भएको थियो पोल्यान्डमा र घुम्ती टोली आयोजक टिमले पनि एउटा ज्ञापन पत्र चाहिँ बुझाएको छ कि नेपाल सरकार समक्ष चाहिँ पोल्यान्डमा एम्बेसी खोल्नु पर्यो, एम्बेसी बसाल्नु पर्यो भनेर उहाँहरूले एउटा ज्ञापन पत्र चाहिँ नेपाल परराष्ट्र समक्ष बुझाउनु भएको नै थियो। तर यस्तो ज्ञापन पत्र अहिलेसम्म कतिवटा गए त नेपाल सरकार समक्ष परराष्ट्रमा र किन अहिलेसम्म खोल्न सकेन त भन्ने कुरा पनि मुख्य टपिक हो। र यसरी बारम्बार यहाँबाट चाहिँ ज्ञापन पत्र गइरहँदाखेरि पनि नेपाल सरकारले चाहिँ किन लाचारबाही गरिरहेको छ त भन्ने विषयमा पनि चर्चा गरौँ। किनभने मैले विगत लामो समयदेखि पोल्यान्ड बसिरहनु भएको व्यक्तिहरूसँग पनि सरसल्लाह गरिएको थियो, बुझेको थियो यो एम्बेसी खोल्नको लागि पोल्यान्डमा र यो विषयमा कहाँसम्म पुगेर रोकिरहेछ भन्दाखेरि चाहिँ एकजना व्यक्तिले भन्नुभएको थियो कि हामीले 2016देखि नै नेपाल सरकारलाई चाहिँ बारम्बार ज्ञापन पत्र बुझाएको थियौँ, नेपाल सरकार समक्ष बारम्बार हामीले भनेको थियौँ, रिक्वेस्ट गरेको थियौँ र यही सिलसिलामा हामीले परराष्ट्र मन्त्रीज्यूसँग नि भेट गरिएको थियो। तर मन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि चाहिँ नेपाल एम्बेसी अफ पोल्यान्ड खोल्नको लागि सम्भव कतिको छ, त्यहाँ अहिलेसम्मको मान्छेको अवस्था के कतिको छ, मान्छेको फ्लो कतिको छ, त्यो मुख्य अवस्थामा रहन्छ। किनभने आजभन्दा 1-1.5 वर्ष अगाडि पोल्यान्डमा मानिसको सङ्ख्या भनेको 3-4 हजार मात्रै थियो, त्यो पनि यकिन थिएन, यति नै भनेर फिक्स डाटा थिएन। त्यस्तो भइसके पछाडि एक त मान्छेको कमीले गर्दाखेरि यहाँ एम्बेसी खोल्न सकेन र दोस्रो कुरोमा एम्बेसी खोल्ने प्रक्रिया के छ त भन्दाखेरि परराष्ट्रसँग चाहिँ डाइरेक्ट कुराकानी गरेर चाहिँ परराष्ट्र मन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि एम्बेसी खोल्नको लागि सुरुमा पोल्यान्डमा भएको विभिन्न दात्री संस्थाहरूले जो चाहिँ कानुनी रूपमा लिगल छ उहाँहरूले हामी समक्ष एउटा ज्ञापन पत्र बुझाउनु पर्यो, हामीलाई एउटा एम्बेसी चाहियो भनेर एउटा मागपत्र बुझाउनु पर्यो। अनि जुन यहाँबाट मागपत्र गइसकेपछि परराष्ट्रले चाहिँ त्यो मागपत्र हेरेर त्यसलाई चाहिँ केही बुझेर चाहिँ अनि नेपाल सरकार अथवा नेपालको परराष्ट्रबाट फेरि पोल्यान्ड गभर्मेन्टलाई एउटा ज्ञापन पत्र दिने गर्छ अथवा दिनुपर्छ। र फेरि नेपाल सरकारले हामीले त्यहाँ एम्बेसी बसाल्न पाऊँ पोल्यान्डमा, हाम्रो नेपाली नागरिकहरूलाई सहजता हुने हिसाबमा दुई देशबीच आपसी सम्झौता अथवा सहमति गरेर हामीले त्यहाँ एम्बेसी बसाल्नु पर्यो भनेर नेपाल सरकारले जुन हिसाबको एक प्रकारको ज्ञापन पत्र पोल्यान्ड गभर्मेन्टलाई पठाइसके पछाडि अनि पोल्यान्ड गभर्मेन्टले फेरि सम्पूर्ण क्यालकुलेसन गर्नुपर्ने हुन्छ, कहाँनिर बसाल्ने, कुन ठाउँमा बसाल्ने, त्यहाँ कतिजना कर्मचारी राख्ने, कतिजना सुरक्षा राख्ने, त्यो सम्पूर्ण क्यालकुलेसन गरेर नेपाल सरकार समक्ष दिनुपर्छ। फेरि यति यति खर्च लाग्छ, यो ठाउँमा राख्ने हो, यो यस्तो हो भन्नुपर्छ। अनि पोल्यान्ड सरकारको जुन पेपर गइसके पछाडि नेपाल सरकारले हेर्नु पर्यो, फेरि के के कुरामा हेर्नु पर्यो भने यहाँ भवनको ज्याला दर, रेट दर कति छ, कतिजना कर्मचारी हुन्छ नेपाली, त्यो कर्मचारीको स्यालेरी दिनु पर्यो। अनि त्यहाँ सुरक्षा निकाय के कतिको हुन्छ, सुरक्षा निकाय के कतिको राख्नुपर्छ, त्यसको स्यालेरी पनि नेपाल सरकारले दिनु पर्यो। फेरि सुरक्षा गर्ने जिम्मा चाहिँ पोल्यान्ड गभर्मेन्टको रहन्छ, पोल्यान्डको सुरक्षा निकाय रहन्छ, उनीहरूको स्यालेरी दर पनि नेपाल गभर्मेन्टले दिनु पर्यो, भवनको ज्याला पनि नेपाल सरकारले दिनु पर्यो र त्यहाँ भएको काम गर्ने कर्मचारीहरूको तलब पनि नेपाल सरकारले दिनु पर्यो। अब यो नेपाल सरकारले दिन सक्छ कि सक्दैन त? फेरि यदि नेपाल सरकारले त्यो दिन सक्ने अवस्था भए पनि फेरि यहाँको जुन एम्बेसीबाट चाहिँ इन्कम सोर्स चाहिँ कतिको छ त, त्यो पनि क्यालकुलेसन गर्नु पर्यो नि। किनभने नेपाल सरकारको कोषबाट दिएर मात्रै पनि भएन, यहाँको एम्बेसीको सोर्स कतिको छ, एम्बेसीको इन्कम कतिको छ, योभन्दा अगाडि मान्छेको फ्लो कतिको थियो पोल्यान्डमा र त्यहाँबाट कतिको इन्कम हुन्छ र महिनामा कतिवटा पासपोर्ट घुम्ती टोली रिन्यू हुन्छ र कतिवटा जन्म दर्ता बन्छ यहाँ, त्यो पनि सबै क्यालकुलेसन हिसाब गरेर नेपाल सरकारले दिनु पर्यो अनि हिसाब गर्नु पर्यो। अनि त्यो भइसके पछाडि चाहिँ फेरि यहाँ एम्बेसी खोल्ने कुरामा रोकिनु कारण मुख्य यो पनि हो, किनभने सम्पूर्ण एम्बेसीको रखरख गर्ने, सुरक्षा गर्ने जिम्मा पोल्यान्ड गभर्मेन्टको रहन्छ भने तर तिनीहरूको स्यालेरीदेखि लिएर घर भाडा रेन्टहरू सम्पूर्ण दिने काम चाहिँ फेरि नेपाल सरकारको रहने भएको कारणले गर्दाखेरि नेपाल सरकारको चाहिँ सोर्स नहुन सक्ने भएको कारणले गर्दाखेरि एम्बेसी खोल्ने काम चाहिँ विगत 2015-16 देखि नै बारम्बार नेपाल सरकारलाई ज्ञापन पत्र गए पनि अहिलेसम्म खोल्न नसक्नुको मुख्य कारण हो। अनि अर्को दोस्रो कारण के पनि हो भने यदि चाहिँ पोल्यान्डको चाहिँ क्राइटेरिया अथवा पोल्यान्डलाई हेर्ने नेपाल एम्बेसी अफ बर्लिनले चाहिँ हामी पोल्यान्डलाई हेर्न सक्दैनौँ, पोल्यान्डमा अत्याधिक मात्रामा नेपालीहरूको फ्लो छ, पोल्यान्डमा धेरैभन्दा धेरै चाप छ, अब तपाईँहरूले एम्बेसी बसाल्नु पर्यो पोल्यान्डमा, हामीले हेर्न सकिँदैन भनेर चाहिँ एउटा एम्बेसी अफ जर्मनले त्यो एउटा ज्ञापन पत्र नेपाल सरकार समक्ष बुझाउनु भयो भने पनि यहाँ चाहिँ एम्बेसी खोल्न अलिकति सम्भव छ। अब एम्बेसी खोल्यो भने हामीले के के कुरामा फाइदा लिन सकिन्छ, के के कुरामा चाहिँ लाभ लिन सकिन्छ भन्ने कुरा पनि मुख्य विषयवस्तु हो। किनभने एम्बेसी खोल्यो भने हामीले प्रत्येक वर्ष यहाँ घुम्ती टोली आए जस्तो कुर्नु पनि परेन। अनि त्यसपछि यहाँ प्रत्येक वर्ष चाहिँ यहाँ विभिन्न जन्मदर्ता बनाउनेदेखि लिएर यहाँ विभिन्न डकुमेन्टेसन बनाउनेदेखि लिएर हरेक कुरामा सहजता हुने भयो। र अर्को कुरो पोल्यान्ड गभर्मेन्ट र नेपाल सरकार बिचको आपसी सम्झौता पनि नजिक हुने भयो। र एम्बेसी खोलिसके पछाडि एक दुईजना कर्मचारीहरूले पनि काम पाउने भयो। यो चाहिँ एउटा लाभ लिने कुरो भयो, यो चाहिँ फाइदा लिने कुरा भयो। अब बिचमा के के कुराले रोकिएको छ, के के कारणले रोकिएको छ भन्ने कुरो पनि आइहाल्यो। अब यो चाहिँ हाम्रो आवश्यकता हो, एम्बेसी खोल्नुपर्ने चाहिँ हाम्रो आवश्यकता हो। र यही बिचमा एकजना साथीले पनि भन्नुभएको थियो कि यदि हामीले पोल्यान्डमा एम्बेसी खोल्नुभन्दा बाहेकको विकल्प चाहिँ जर्मन एम्बेसीसँग सम्झौता गरेर प्रत्येक 3-3 महिनामा अथवा प्रत्येक 2-2 महिनामा चाहिँ पोल्यान्डको अवैतनिक दूतावासको अफिसमा गएर यहाँको एम्बेसीको कर्मचारी त्यहाँ रहने 2-3 दिन, प्रत्येक 2 महिना 3 महिनाको अन्तरालमा चाहिँ त्यहाँ गएर चाहिँ सेवा सुविधा दिने। किनभने यहाँ अवैतनिक दूतावास वार्सामा त अफिस छँदैछ, त्यो अफिसमा गएर चाहिँ प्रत्येक 2-2 महिना 3-3 महिनाको चाहिँ अन्तरालमा गएर त्यहाँ 2 दिन 3 दिन घुम्ती शिविर गर्न सक्यो भने हाम्रो लागि फेरि त्योभन्दा फाइदाजनक काम केही पनि हुँदैन। यो चाहिँ हाम्रो लागि पनि फाइदाजनक भयो र पोल्यान्ड गभर्मेन्टको लागि पनि फाइदाजनक भयो। किनभने यसरी भइसके पछाडि अर्को नेपाल सरकारलाई पनि फाइदा हुन्छ फेरि, किनभने नेपाल सरकारबाट यहाँ एम्बेसी खोल्नुपर्ने जरुरत पनि भएन र यहाँ भएको नेपालीहरूले सेवा सुविधा लिन पनि प्रत्येक 3-3 महिनामा पाउने भइसके पछाडि यसलाई खासै जटिल रूपमा लिनुपर्ने आवश्यकता पनि हुँदैन। अब यो चाहिँ भयो हाम्रो आवश्यकता भयो, एम्बेसी खोल्ने कुरा भयो। अब फेरि हाम्रो चाहना चाहिँ के छ भने नेपाल हाउस इन पोल्यान्ड खोल्नको लागि। अब यो नेपाल हाउस इन पोल्यान्ड खोल्नको लागि चाहिँ कतिको पोसिबल छ त, पोल्यान्डमा के छ त, यहाँ मान्छेको फ्लो कति छ, के छ? किनभने नेपाल हाउस इन पोल्यान्ड खोल्न भनेको चाहिँ यहाँ जग्गा किन्नेदेखि घर बनाउनेदेखि लिएर घर सजावटदेखि लिएर घरमा रङरोगन गर्नेदेखि लिएर घरमा नेपालीपन झल्काउनेदेखि लिएर यावत कुराहरूमा चाहिँ सम्पूर्ण नेपाल हाउस इन पोल्यान्डमा जोडिन्छ। अब यो जोडी पछाडि चाहिँ फेरि अब यो खोल्ने भनेर जुन अभियान चलाउनु भयो एनआरएन पोल्यान्डले, यो ठिकै हो, यो राम्रै हो। एउटा नेपाल हाउस इन पोल्यान्ड भयो भने यहाँ सम्पूर्ण नेपालीहरूको एउटा शिर पनि उच्च रहन्छ यो आवश्यकता अनुसार हामीले परिपूर्ति सम्पूर्ण त्यो भवनबाट हामीले सेवा पनि लिन सकिन्छ। र भोलिको दिनमा कुनै पनि घुम्ती सेवा सुविधा आउनुभयो भने पनि, घुम्ती टोली आउनुभयो भने नि हामीले त्यहीँ पनि गर्न सकिन्छ। एउटा हामीले प्रेस मिट गर्न सकिन्छ त्यहाँ, एउटा हामीले चाहिँ विभिन्न प्रोग्रामहरू गर्न सकिन्छ र एउटा नेपाली तोपन झल्काउने दर्शाउने खालको चाहिँ हामीले त्यहाँ विभिन्न आर्टिकलहरू पनि राख्न सकिन्छ र एउटा हामीले त्यहाँ पुस्तकालय लाइब्रेरी पनि राख्न सकिन्छ र त्यहाँ भएको विभिन्न आर्टिकलहरूले पनि एउटा रङरोगनले पनि चाहिँ त्यहाँ एउटा नेपाली बच्चा भर्खरै जन्मेको हुर्केको बच्चाले आफ्नो नेपालको इतिहास के हो, नेपालको पुर्खौली के हो, एउटा नेपाली के हो भन्ने कुरा पनि त्यहीँबाट जान्न बुझ्न सकिने भएको कारणले गर्दाखेरि यो नेपाल हाउस इन पोल्यान्ड पनि यो चाहिँ एउटा चाहना हो नै, तर चाहना पनि होइन। यस्तो गर्नुभयो भने, पुरा गर्न सक्यो भने फेरि भोलिको दिनमा यसले पनि हामीलाई केही हदसम्म चाहिँ लाभ हुन्छ र फाइदा पनि हुन्छ। अब यो चाहिँ भयो यो एम्बेसी खोल्ने कुरादेखि लिएर नेपाल हाउस इन खोल्ने कुरा भयो। र यही सिलसिला मैले एउटा टपिक जोड्न चाहन्छु। यदि पोल्यान्डमा एम्बेसी भएको भए जुन हाम्रो यो 2 हप्ताको अन्तरालमा चाहिँ 3वटा डेथ हुनुभयो पोल्यान्डमा, यो डेथ नेपाल लानको लागि पनि अलिकति सहजता हुन्थ्यो। नत्र भए यति बेला हामीले जर्मनको एम्बेसीलाई फोन गर्ने, एम्बेसीबाट केही सहजता हुनुपर्ने, एम्बेसीको टोलीहरूले फोन रिसिभ नगर्ने, टाइममा काम नगर्ने जस्तो झन्झटबाट पनि हामी थोरै मुक्त हुन्थ्यो। किनभने एम्बेसी यहीँ भयो भने स्वयं भौतिक रूपमा एम्बेसीमा उपस्थित भएर पनि खासमा कुरो के हो, कसो हो, कहाँ पुगेर रोकिएको छ, के गर्न सकिन्छ प्रोसेसिङहरू र हाम्रो साइडबाट के गर्नु पर्यो, नेपाल सरकारले के गर्नु पर्यो भन्ने कुरो पनि यही टपिकमा जोडिन सक्थ्यो र सहजता पनि हुन्थ्यो। र त्यही भएको कारणले गर्दाखेरि यस्ता यस्ता कुरामा पनि नेपाल एम्बेसी चाहिँ हामीलाई आवश्यक छ, यो चाहिन्छ पनि। र यो भयो भने हामीलाई भोलिको दिनमा धेरैभन्दा धेरै लाभ पनि लिन सकिन्छ, फाइदा पनि लिन सकिन्छ। पछिल्लो समयमा पोल्यान्डमा 15 देखि 20 हजारको अनुमानित गरेको छ नेपालीहरूको बसोबास छ भनेर, यहाँ नेपालीहरूको चाहिँ यहाँ रोजगारको थलो बनाएको छ भनेर, तर पनि अहिलेसम्म यकिन डाटा भन्ने आएको छैन। तर अनुमानित गरिएसँगै भोलिको दिनमा 15-16 हजार नेपालीलाई त प्रत्येक महिनामा केही न केही समस्याहरू आउँछ नै र आइरहेको पनि हुन्छ। र यस्तो समस्याहरू आउँदाखेरि चाहिँ जाने भनेको चाहिँ एम्बेसीमै हो र एम्बेसीबाट भोलि यही एम्बेसी भइसके पछाडि धेरैभन्दा धेरै कुरामा सहजता हुने भएको कारणले गर्दाखेरि हामीले यो एम्बेसी खोल्ने कुरामा पनि प्रत्येक खर्चाइमा होस् अथवा महँगी होस् अथवा महँगी हुने अवस्था होस् अथवा नेपाल सरकारले चाहिँ यहाँ मन्थली रूपमा चाहिँ बजेट व्यवस्थापन गर्न नसक्ने कुरा होस्, त्यसमा हाम्रो व्यक्तिगत तर्फबाट गर्नुपर्छ भने पनि हामी तयारी चाहिँ रहनुपर्छ, गर्नु पनि पर्छ र यो हाम्रो आवश्यकता हो। र अर्को चाहनाको कुरा चाहिँ जब हाम्रो आवश्यकता परिपूर्ति हुँदै गइसके पछाडि न बिस्तारै बिस्तारै चाहिँ हाम्रो चाहनाहरू पनि बढ्दै जाने हो, त्यसपछि पुरा गर्दै हो। तर सुरुमा चाहिँ हामीले अहिले जे आवश्यकता छ त्यो आवश्यकतातर्फ ध्यान दिनुपर्छ। यो चाहिँ हाम्रो मुख्य टपिकमा चाहिँ मैले राख्छु मेरो व्यक्तिगत हिसाबमा, किनभने एम्बेसी खोल्नुपर्ने चाहिँ यो हाम्रो मुख्य आवश्यकता हो र चाहनाको कुरा पछि पछि हामीले गर्दै गइसके पछाडि त्यो आवश्यकता अनुसार परिपूर्ति पनि हुँदै जान्छ र हुने जाने क्रम पनि हुन्छ र पहिलो नम्बरमा चाहिँ यो हुन्छ। र एम्बेसी खोल्नुपर्ने आवश्यकता के पनि छ भने गत वर्षको घुम्ती टोली जुन अप्रिल महिनामा भएको थियो, जसमा चाहिँ 800 भन्दा माथि नेपालीहरूले लाभ लिनु भएको थियो भने सोही घुम्ती टोली चाहिँ 9 महिना पछाडि पोल्यान्ड आउँदाखेरि पनि 400 भन्दा माथि लगभग 500 को हाराहारी नेपालीले लाभ लिनु भएको छ एउटा पासपोर्ट रिन्यू गर्नको लागि मात्रै हो भनेदेखि यहाँ पनि पक्कै पनि नेपालीहरूको फ्लो त रहेछ है, नेपालीहरू त रहेछ है यहाँ भन्ने एउटा अनुमानित गर्न सक्यो नि हामीले। त्यही भएर यसरी पासपोर्ट बनाउने पनि बारम्बार झन्झटबाट मुक्त गर्नको लागि पनि हामीलाई एउटा एम्बेसी आवश्यक पर्ने हो। र एम्बेसी खोल्नको लागि के कस्तो प्रावधानहरू छ र हामीले पोल्यान्डमा रहेको आम नागरिकहरूको तर्फबाट केही कस्तो त्यस्तो सहयोग गर्नुपर्छ भने पनि हामी तयारी अवस्थामा रहनु पर्यो र गर्नु पनि पर्छ। र अर्को नेपाल हाउस इन पोल्यान्ड खोल्ने विषयमा चाहिँ अहिले मैले मेरो व्यक्तिगत तर्फबाट चाहिँ केही समयको लागि स्थगित राखेको छु, किनभने पहिला हाम्रो आवश्यकता परिपूर्ति गर्नुपर्छ अनि मात्रै बिस्तारै बिस्तारै अरू चाहनाहरू पनि बढ्दै जाने भएको कारणले गर्दाखेरि त्यसपछिको चाहनाहरू चाहिँ हामीले बिस्तारै बिस्तारै परिपूर्ति गर्नुपर्छ। साथीहरू, पोल्यान्डमा भन्दा भन्दै जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने पोल्यान्डमा जाडो धेरै छ साथीहरू, अलिकति सुरक्षित भएर बस्नुहोला, किनभने पछिल्लो 2 हप्ताको तुलनामा चाहिँ 3टा चाहिँ डेथ हुनुभएको छ। यसरी डेथ हुनुमा चाहिँ 2जनाको चाहिँ हृदयघातको कारणै भनिएको छ। त्यही भएर पनि हामीले पनि अलिकति सचेत हुनु पर्यो, किनभने यो हाम्रो वयस्क उमेरमा चाहिँ बढी मात्रामा चाहिँ हृदयघात हुने भएको कारणले गर्दाखेरि यो वयस्क उमेरमा हामीले खानापानदेखि लिएर बस्नेदेखि लिएर सुत्नेदेखि लिएर कामको सम्पूर्ण चाहिँ हामीले टाइम टेबल मिलाउन सकेन भने अथवा शरीरको चाहिँ हिट तापक्रमले हामीले मेन्टेन्स गर्न सकेन भने चाहिँ गाह्रो हुन्छ। किनभने हामी कोल्ड चिकन फ्याक्ट्रीमा काम गर्ने अथवा हामीले चिसोमा चाहिँ हामी -10-15 काम गर्छौँ र बाहिरको मौसम अवस्था फेरि त्यस्तै छ, -8-9 छ र रुममा आउने बित्तिकै हामीसँग हिटर हुन्छ, तातो हुन्छ, तापक्रम हुन्छ र त्यही सिलसिलामा हामी तातो तातो खानेकुरा खाएर अझ हामी रमहरू 1-2 प्याक लाएर सुत्दाखेरि चाहिँ म्याक्सिमम वयस्क उमेरको साथीहरूलाई चाहिँ, वयस्क उमेरको मान्छेलाई चाहिँ हृदयघात हुने सम्भावना हुँदो रहेछ। त्यही भएर सम्पूर्णलाई मैले यो हृदयघातबाट बच्नको लागि, बचेर बस्नको लागि पनि विनम्र अनुरोध गर्दछु, किनभने यो चाहिँ हाम्रो एकदम वयस्क उमेर भएको कारणले गर्दाखेरि यति बेला चाहिँ हामीले म्याक्सिममलाई हृदयघात हुने सम्भावना हुँदो रहेछ। यो चाहिँ हामीले पोल्यान्डमा पछिल्लो 2 हप्ताको अन्तरालमा पनि उदाहरण देख्न पाइरहेको छौँ र देखिरहेको पनि छौँ। र हामी नेपालीहरू पोल्यान्डको पनि यस्तो यस्तो ठाउँमा छौँ कि, यस्तो यस्तो अवस्थामा छौँ कि गाउँ गाउँ बस्ती बस्ती विकट विकट ठाउँमा छौँ र यसरी यसरी गाउँ गाउँमा बसेको कारणले गर्दाखेरि भोलिको दिनमा कुनै पनि पोल्यान्डमा भएको सङ्घ संस्थामा जोडिनको लागि पनि हामी चाहिँ कन्जुसाइ गर्छौँ फेरि, र यसरी कन्जुसाइ गर्नाले पनि फेरि भोलिको दिनमा यहाँ भएको सङ्घ संस्थाबाट पाउनुपर्ने लाभबाट पनि हामी वञ्चित हुन्छौँ। त्यही भएर सम्पूर्णलाई पोल्यान्डमा भएको विभिन्न जुनसुकै सङ्घ संस्थामा जोडिन हुन पनि मैले विनम्र अनुरोध गर्दछु, ताकि यसरी सङ्घ संस्थामा जोडिसके पछाडि चाहिँ हामीलाई भोलिको दिनमा कुनै न कुनै लाभ हुन्छ नै र फाइदा हुन्छ नै। यस्तो कुरामा हामीले एकदमै सतर्क रहनुपर्छ र विचार गर्नुपर्छ, किनभने एकपटक पाएको जिन्दगी अथवा जुनीमा चाहिँ हामीले सानो सानो गल्तीले गर्दाखेरि, सानो सानो मिस्टेकले गर्दाखेरि पनि भोलिको दिनमा समस्याहरू आउन सक्छ। किनभने हामी विदेशमा छौँ र समस्या आइसके पछाडि कहाँ जाने, के गर्ने, कता जाने भन्ने यावत क्वेसनहरू पनि आउँछ। त्यसरी समस्या अथवा क्वेसन नआउनको लागि नै हामी चाहिँ सङ्घ संस्थामा लागिनु पर्यो। र आजको टपिक कस्तो लाग्यो त साथीहरू, कृपया कमेन्ट गर्नुहोला, किनभने नेपाल हाउस इन पोल्यान्ड चाहिँ छाना हो भने एम्बेसी अफ नेपाल खोल्ने चाहिँ हाम्रो आवश्यकता हो। यो दुईटा टपिकमा कुन चाहिँ हाम्रो प्राथमिकतामा रहन्छ कृपया कमेन्ट गर्नुहोला र कुन चाहिँ हाम्रो प्रायोरिटीमा रहन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अरू विवाद चल्ने चल्दै गर्छ, लडाइँ गर्ने गर्दै गर्छ, लडाइँ मुङ्ग्री गर्ने गर्दै गर्छ, विवाद गर्ने गर्दै गर्छ। हामीले आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट सही ढङ्गबाट काम गर्दै जानुहोला, काम गर्नुहोला। चिसो धेरै छ, अलिकति बचेर बस्नुहोला, तातो तातो चिजहरू प्रयोग गर्नुहोला। यो वर्ष धेरै वर्ष पछाडिको चाहिँ यति धेरै चिसो भएको यहाँको पोल्यान्डको मौसमविदले पनि भनेको छ, लगभग लगभग 4-5 वर्ष पछाडिकै चाहिँ धेरैभन्दा धेरै चिसो भएको वर्ष भनेर पनि यो वर्ष भनेको छ। त्यही भएर अलिकति सचेत र सजग रहनु हुनु पनि विनम्र अनुरोध गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।